के भन्छ, हामी तन्नेरीलाई नहेरेर बुढापाकालाई हेर्छन् भने एकैटा यसो भयो, बेला घिउ खाएछन् त्यही भएर दरा भएको छन्, तिमीहरूलाई मसलाले गलाएको छ। मसला खाँदा खाँदा गलियो छ, पेट पनि पुटुस्स परियो छ। गोलीको बादशाह हो खेमराज गुरुङ, गुरुङ भनिन्छ खेमराज रेग्मी बाबु। अलि यो साउन्ड बनाइदियो त हिमाल साउन्ड हो, च्यारप्प पारे भयो। नागबेरी लहरो कता कता च्यापियो छ, यसो नच्यापाउन्। खाता साता मिलाऊ किन प्रेस रेस लाएर यसो गर्नुपर्छ। सन्चै छौ सबैजना? मेरो बाबा टोपी लाएर चटक्क परेर दाँत त लगाइदिएछन् के अलिकति मुसाले। स्याबास। यो ठाउँमा आउँदाखेरि मैले तिनी भगवानहरूलाई देख्दछु। एकचोटि म मेरै भगवानको लागि दुई थोपा आँसु हजुरहरूकै समीपमा ग्रहण गर्दै म हजुरहरूसित फेरि रमाउनेछु। गाड्दै महिलालाई हेर्दै गरियो छन् बिना स्वादै। ल हेर हँसौला, बस्न बस्ने यसरी बसौँ, यसरी बसियो छन्। क्यामेरा तेर्स्याउँदा के हुन्छ अहिले त्यतातिर चकल माडेर बस, भैँसीलाई कुँडो दिँदा कुँडो पकाउँदा चाहिँ बसियो छन्, चकल माडेर बस। नहेरी साइलीले त भट्टै लिएर आइरहेछन्, ल स्याम्म भट्ट खाइछन्, यसो उचालिन्छन्, बस्न खान छैन, अरूतिर सबै नाक छोपेर बसियो छन्। राम राम भन्छु मैले, सीता भन सबैले, सीता भन सबैले, राम राम भन्छु मैले, सीता भन सबैले, सीता भन सबैले, हरि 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 हरि। बोलिए श्री रितौती ज्ञानोदय माविको। मावि भनिदिएँ क्या मैले, अर्को साल मावि भयो होला, अर्को साल मावि भयो होला। एकचोटि मावि स्कुलको अलि ताली बजाइदिनुहोस्। तिमी फुल बन म पात बन्छु, तिमी खुट्टा बन म हात बन्छु, तिमी सिरानी बन म सिरकको खोल बन्छु, तिमी सुत्केरी बन म जुवानाको झोल बन्छु। बरु एउटा 10 रुपियाँको बिलेट लहर दिया त कति गर्मी भयो होला बिचरा, त दारी बढेछन् मेरा जस्तै। नभए त ल भुल्के चौरमा धार हान्नु आइदियो त बोरा तेरो भए कति गर्मी भयो होला बिचरा। त्यहाँ विष्णुजी पाण्डे माइला बा। ससुरालमा सालीको, देउतामा कालीको, बगैँचामा मालीको महत्त्व हुन्छ, सम्बन्धमा सालाको, व्यापारमा लालाको। आजकलका गोरी केटीहरूलाई म जस्तो कालाको महत्त्व हुन्छ। ल आज हे हे गरियो छ, एउटा एमजेड खाइदे अनि के गर तपरी थापुतातिर गएर सर्लक्कै कब्जियत जान्छ। उहाँ रामदेवले गाईको पुच्छर उचालिदिएर मुखमा चाहिँ नुन खुवाइदिएर पिसाब थापेर संसारलाई आज पतञ्जलीको पिसाबले काम गरेको छ, अचुक पैसा कमाएको छ। तिमीहरूले यहाँ बसेर तिनी जम्मुका गेडा जामुनका गेडालाई यस्तै कोक र फेन्टा बनाइदियो त साँच्चै यो गुल्मी नम्बर 1 हुनेछ। हुन्छ कि हुन्न? अब आफ्नै कर्ममा आफ्नै पौरखमा विश्वास गर्ने है। स्याबास नेपाली सेना प्रहरी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई नाम कसैको चिन्दिनँ, मोमो भनेर सम्झौँला है। भोक लागेको रहेछ क्या, मोमोभन्दा लप लप पार्नु भएको छ, आफ्नै मान्छे हुनुहुन्छ कि। मोमोलाई संस्कृत के भन्छ? मांस पिण्डम मुखम कपलयति। चुरोटको बास्ना, कल चुरोट खाएको त तिमी कुना? चुरोटलाई पनि भनिदिनुहोस् ल, संस्कृत चुरोटलाई के भन्छ? होइन, श्वेतम लम्बम चुसिकम। सुर्ती खानुहुन्छ कोही? सुर्ती पनि खाने मिट्नेवाला। हस्तम मलिका ओष्टम च्यापिका पिचित्त थुकिकम। हेर्नुहोस् त, सबै संस्कृतमा आध्यात्ममा यस्तो छ जो। यो बाबा 84 वर्षमा पनि यति भर्खरको हुनुहुन्छ। यो गाउँको हो, गाउँको माटो, गाउँको आटो र पिठो हो। उतातिर त 70मा ककरक्क केही पनि छैन, सबै झुन्डिन्छ, के गाला पनि झुन्डिन्छ, यी पनि खौरिन्छ, केही बाँकी हुन्न। स्याबास, समय कम छ, अन्य कलाकार हुनुहुन्छ, फेरि समयको रहेको खण्डमा हजुरहरूको बिचमा फेरि पनि अरू सृजनात्मक कुराहरू ल्याउँला है। स्याबास, हजुरको यो रितौती ज्ञानोदय निम्न माध्यमिक विद्यालय आउने 1 वर्ष 2 वर्ष 3 वर्ष अगाडि पछाडि यहाँ +2 र ब्याचलर पढाउने एउटा स्कुल बनोस्, क्याम्पस बनोस्। यहाँका कार्य समिति यति ऊर्जाशील हुनुहुन्छ, यो ऊर्जाशील कार्य समिति र यी व्यक्तित्वहरूबाट धेरै ठुलो सहयोग हुनेछ र यस्तै कार्यक्रममा खेम पनि फेरि आइरहन्छन्। अझै पेट अलि ठुलो बनाए अर्कोचोटि। स्याबास छ तपाईँहरूको माया ममता आत्मीयता माइला बा बिदा हुन्छ।
आजको भाग तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यसका अन्य भागहरू हेर्नको लागि तपाईले रेसुङ्गा टेलिभिजन नामको युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
ए हजुर, यदि तपाईहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला।
केटाले के भन्छ, हामी तन्नेरीलाई नहेरेर बुढापाकालाई हेर्छन् भने ए केटा यसो भयो, बेला घिउ खाएछन् त्यही भएर दरा भएको छन्, तिमीहरूलाई मसलाले गलाएको छ। मसला खाँदा खाँदा गलियो छ, पेट पनि पुटुस्स परियो छ। गोलीको बादशाह हो खेमराज गुरुङ, गुरुङ भनिन्छ खेमराज रेग्मी बाबु। अलि यो साउन्ड बनाइदेऊ त, हिमाल साउन्ड हो, च्यारप्प पाऱ्यो भाउ। नागबेरी लहरो कता कता च्यापियो छ, यसो नच्यापाउन्। खाता साता मिलाऊ किन प्रेस रेस लाएर यसो गर्नुपर्छ। सन्चै छौ सबैजना? मेरो टोपी लाएर चटक्क परेर दाँत त लगाइदिएछन् के अलिकति मुसाले। स्याबास। यो ठाउँमा आउँदाखेरि मैले तिनै भगवानहरूलाई देख्दछु। एकचोटि म मेरै भगवानको लागि दुई थोपा आँसु हजुरहरूकै समीपमा ग्रहण गर्दै म हजुरहरूसित फेरि रमाउनेछु। गाड्दै महिलालाई हेर्दै गरियो छन् बिना स्वादै। ल हेर हँसौला, बस्न बस्ने यसरी बसौँ, यसरी बसियो छन्। क्यामेरा तेर्स्याउँदा के हुन्छ अहिले त्यतातिर चकल माडेर बस, भैँसीलाई कुँडो दिँदा कुँडो पकाउँदा चाहिँ बसियो छन्, चकल माडेर बस। नहेरी साइलीले त भट्टै लिएर आइरहेछन्, ल स्याम्म भट्ट खाइछन्, यसो उचालिछन्, बस्न खान छैन, उतिर सबै नाक छोपेर बसियो छन्। राम राम भन्छु मैले, सीता भन सबैले, सीता भन सबैले, राम राम भन्छु मैले, सीता भन सबैले, सीता भन सबैले, हरि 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 हरि। बोलिए श्री रितौती ज्ञानोदय माविको। मावि भनिदिएँ क्या मैले, अर्को साल मावि भयो होला, अर्को साल मावि भयो होला। एकचोटि मावि स्कुल अलि ताली बजाइदिनुहोस्। तिमी फुल बन म पात बन्छु, तिमी खुट्टा बन म हात बन्छु, तिमी सिरानी बन म सिरकको खोल बन्छु, तिमी सुत्केरी बन म जुवानाको झोल बन्छु। बरु एउटा 10 रुपियाँको बिलेट लहर दिया त कति गर्मी भयो होला बिचरा, त दारी बढेछन् मेरा जस्तै। नभए त ल भुल्के चौरमा धान हान्नु आइदियो त बोरा तेरो भए कति गर्मी भयो होला बिचरा। त्यहाँ विष्णुजी पाण्डे माइला भए। ससुरालमा सालीको, देउतामा कालीको, बगैँचामा मालीको महत्त्व हुन्छ, सम्बन्धमा सालाको, व्यापारमा लालाको। आजकलका गोरी केटीहरूलाई म जस्तो कालाको महत्त्व हुन्छ। ल आज हे हे गरियो छ, एउटा एमजेड खाइदे अनि के गर तपरी थापुतातिर गएर सर्लक्कै गफिसेत जान्छ। उहाँ रामदेवले गाईको पुच्छर उचालिदिएर मुखमा चाहिँ नुन खुवाइदिएर पिसाब थापेर संसारलाई आज पतञ्जलीको पिसाबले काम गरेको छ, अचुक पैसा कमाएको छ। तिमीहरूले यहाँ बसेर तिनी जम्मुका गेडा जामुनका गेडालाई यस्तै कोक र फेन्टा बनाइदियो त साँच्चै यो गुल्मी नम्बर 1 हुनेछ। हुन्छ कि हुन्न? अब आफ्नै कर्ममा आफ्नै पौरखमा विश्वास गर्ने है। स्याबास नेपाली सेना प्रहरी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई नाम कसैको चिन्दिनँ, मोमो भनेर सम्झौँला है। भोक लागेको रहेछ क्या, मोमोभन्दा लप लप पार्नु भएको छ, आफ्नै मान्छे हुनुहुन्छ कि। मोमोलाई संस्कृतमा के भन्छ? मांस पिण्डम मुखम कपलयति। चुरोटको बास्ना, कल चुरोट खाएको त तिमी कुना? चुरोटलाई पनि भनिदिनुहोस् ल, संस्कृतमा चुरोटलाई के भन्छ? होइन, श्वेतम लम्बम चुसिकम। सुर्ती खानुहुन्छ कोही? सुर्ती पनि खाने मिट्नेवाला।
हस्तम मलिका ओष्टम चापिका पिचित्त थुकिकाम। हेर्नुहोस् त, सबै संस्कृतमा आध्यात्ममा यस्तो छ जो यो बाबा 84 वर्षमा पनि यति भर्खरको हुनुहुन्छ। यो गाउँको हो, गाउँको माटो, गाउँको आटो र पिठो हो। उतातिर त 70मा ककरक्क केही पनि छैन, सबै झुन्डिन्छ, फेरि गाला पनि झुन्डिन्छ, यी पनि खौरिन्छ, केही बाँकी हुन्न। स्याबास छ, समय कम छ, अन्य कलाकार हुनुहुन्छ, फेरि समयको रहेको खण्डमा हजुरहरूको बिचमा फेरि पनि अरू सृजनात्मक कुराहरू ल्याउँला है। स्याबास छ हजुरको यो रितौती ज्ञानोदय निम्न माध्यमिक विद्यालय आउने 1 वर्ष, 2 वर्ष, 3 वर्ष अगाडि पछाडि यहाँ +2 र ब्याचलर पढाउने एउटा स्कुल बनोस्, क्याम्पस बनोस्। यहाँका कार्य समिति यति ऊर्जाशील हुनुहुन्छ, यो ऊर्जाशील कार्य समिति र यी व्यक्तित्वहरूबाट धेरै ठुलो सहयोग हुनेछ। र यस्तै कार्यक्रममा फेम पनि फेरि आइरहन्छन्, अझै पेट अझै ठुलो बनाने अर्कोचोटि। स्याबास छ तपाईँहरूको माया ममता आत्मीयता माइला बा बिदा हुन्छ।
आजको भाग तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यसका अन्य भागहरू हेर्नको लागि तपाईले रेसुङ्गा टेलिभिजन नामको युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
ए हजुर, यदि तपाईहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्नुहोला।